ऐक्यबद्धता हामीले लिएका थियौँ। त्यसै गरी सबै स्थानीय तहहरू, एउटा नगरपालिका र 6वटा गाउँपालिकाका सद्य अध्यक्षज्यूहरूसँग यो साझेदारीमा यो कार्यक्रमको हामीले डिजाइन गरेका थियौँ। उहाँहरूले त्यहाँबाट हामी यो थुलुङ दुधकोशी गाउँपालिकाको मात्र कार्यक्रम नभएर सिङ्गो सोलुखुम्बु जिल्लाको कार्यक्रम हो भन्न म पहिला चाहन्छु। त्यही हिसाबमा यो कार्यक्रमको डिजाइन हामीले गरेका थियौँ। यो कार्यक्रम डिजाइन भइसकेपछि लगभग 3 महिनाको समयावधि असाध्यै सहज भएन, सहज पटक्कै भएन। हामीले सुत्न पाएका छैनौँ, हामीले दिन र रात भनेका छैनौँ, हामीले भोक र तिर्खा भनेका छैनौँ। अघि सम्बोधनको क्रममा, स्वागत भाषणको क्रममा हाम्रा आदरणीय दाई यस कार्यक्रमको कोषाध्यक्षज्यूले आफ्नो दुःख व्यक्त गर्नुभयो, आफ्नो रियालिटी व्यक्त गर्नुभयो, ठ्याक्कै त्यही नै भएको थियो। हामी यो कार्यक्रमको तयारीको क्रममा धेरैचोटि सँगै बसेर रोएका छौँ। हामी यसरी खट्यौँ, यसरी खट्यौँ, यसरी खट्दामा फेरि पनि हामी 100% स्याबास मात्र पाएनौँ, हामी आलोचना पनि भोगेका छौँ। त्यो आलोचनालाई हामीले शक्तिको रूपमा चाहिँ परिणत गर्न चाहन्छौँ। जहाँ जहाँबाट आलोचनाहरू हामीले खेप्यौँ त्यसलाई पनि हामीले लिएर सम्हालेर यो कार्यक्रमको सफलतासँग जोड्न चाहन्छौँ। यहाँ सबै अभियानमा हुनेले मात्र दिनुभएको छैन, नहुनेले झन् बढी दिनुभएको छ। विद्यार्थीले दिनुभएको छ, शिक्षकले दिनुभएको छ, अभिभावकले दिनुभएको छ, किसान र मजदुरले दिनुभएको छ। त्यो हिसाबले उहाँहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ विद्यार्थीले खाजा कटाएर हामीलाई पठाउनु भएको हामीलाई थाहा छ। यो कार्यक्रमप्रतिको ऐक्यबद्धता यति धेरै चुलिएर गयो, सारा 28वटा भन्दा देशहरूमा यो कार्यक्रमप्रति ऐक्यबद्धता जनाउँदै उपसमितिहरू गठन भएको छ। आज एकसाथ 28वटा देशमा यो कार्यक्रमको लागि चाहिँ सँगै सँगै हामी काम गरिराखेका छौँ। हजारौँ मान्छे यो कार्यक्रमसँग जोडिएका छौँ, लाखौँ मान्छेले यो कार्यक्रमको सफलताको चाहिँ उहाँहरूले शुभकामना हामीलाई पठाउनु भएको छ। उहाँले भौतिक रूपमा नभए पनि नैतिक रूपमा अरू कुनै तरिकाले शुभकामना दिएर हामीलाई यो कार्यक्रमसँग जोड्नु भएको छ। यहाँ हाम्रा गाउँपालिकाका 9वटा वडा अध्यक्षज्यूहरू कोही पनि सुत्नु भएको छैन। हाम्रो गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतको नेतृत्वमा रहनु भएको कोही पनि कर्मचारी विगत 3 महिनासँग सहज तरिकाले बस्न पाउनु भएको छैन। हामी यो एउटा मिसनमा छौँ। आज यहाँ आइपुग्दाखेरि, यो ड्यासमा उभिँदाखेरि यो कार्यक्रमको चाहिँ एउटा विशिष्टता चाहिँ सार्थकता पुष्टि भएको छ र हामी लगभग सफलताको अन्तिम चाहिँ बिन्दुमा पुगिसकेका छौँ। म यो उद्घोष गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामी सपना देख्ने मान्छे। अघि हाम्रो यहाँ यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका उपप्रधान तथा रक्षा मन्त्रीज्यूले मलाई गाडीमा जाँदै गर्दाखेरि भन्नुहुन्थ्यो, मान्छे पदले चिनिने होइन, कर्मले चिनिने हो। त्यसलाई मेरो गुरु मन्त्र मान्ने उद्घोष पनि गर्दछु। पद भनेको अस्थायी हुन्छ। हामी स्थानीय तहमा निर्वाचित भएको 2 वर्ष पुगिसकेको छ, अब हामीसँग 3 वर्ष मात्र छ। पद अस्थायी हो, तर हामीले यस्तो ऐतिहासिक काम गर्ने छौँ। म बाचा गर्दछु, यो कामले, यो कर्मले हामी मरुन्जेलसम्म पनि चिनाइराख्नेछ। त्यो प्रयत्नमा हामी छौँ। त्यो हिसाबले हामी यो उद्देश्य प्राप्त गर्नको लागि यो दिशातर्फ सदैव हामी चाहिँ उन्मुख हुनेछौँ। सोलुखुम्बु जिल्लालाई स्वास्थ्य क्षेत्रमा सबैभन्दा ठगिएको जिल्लाको रूपमा हामी लिन चाहन्छौँ। जिल्ला अस्पतालमा 35 इसेन्सियल ड्रग्स पनि साह्रै पाउन गाह्रो छ। जनताले निशुल्क पाउनुपर्ने चाहिँ औषधिहरू हामीले प्राप्त गर्न सकेका छैनौँ। भर्खर मात्र हाम्रो वडा नम्बर 7 को अध्यक्षज्यू, जो यो कार्यक्रमको चाहिँ स्वयंसेवक परिचालन समितिका चाहिँ संयोजक पनि हुनुहुन्थ्यो, उहाँको छोरोको हात भाँचिएर फाप्लु अस्पतालमा उपचार नभएर उहाँले ओखलढुङ्गा मिसन लाँदै हुनुहुन्छ। अहिले भर्खर हामी यो विडम्बनामा छौँ। स्वास्थ्य र शिक्षा साँच्चीकै जनताको नैसर्गिक अधिकार हो। संविधानमा त्यो उल्लेख छ। जनता बच्चा जन्मिसकेपछि पढ्न पाउनुपर्छ, त्यसै गरी बिरामी भइसकेपछि उपचार पाउनुपर्ने जनताको नैसर्गिक अधिकार हो। तथापि पनि हाम्रो जस्तो यो हिमाली र पहाडी जिल्लामा सहज छैन स्वास्थ्य, हामी सबैले बुझेकै हौँ।
हुने खानेहरूले अघि नै भनिए जस्तै हेलिकप्टरमा काठमाडौँमा अथवा सहरमा लगेर उपचार गर्न सक्नुहोला, त्योभन्दा अगाडि एयर एम्बुलेन्समा चाहिँ विदेशमा पनि लान सक्नुहोला। तर हामीले काम गरेको यहाँका किसानको लागि हो, यहाँका मजदुरको लागि हो, यहाँका गरिब जनताको लागि हो र हुँदा खानेहरूको लागि हो। हाम्रो लक्ष्य भनेको यो गाउँपालिकाको, यो जिल्लाको मात्र होइन, छिमेकी जिल्लाको गरिब किसान जनता मजदुरको चाहिँ स्वास्थ्य उपचारको ग्यारेन्टी गर्नु पनि हो। त्यो अभियानमा हामी जोडिएका छौँ। आज हामीले भन्नुपर्छ, हामी हिजो मात्र अस्ति मात्र पनि हाम्रो प्रमुख अतिथिज्यूहरू ल्याउने क्रममा विभिन्न कुराहरू भएछन्। यहाँ यो दर्तै भएको छैन यो अस्पताल। साथी हो, कागज मिलाउने कुरा एउटा कुरा होला, तर दर्ता भनेको दिलमा भएको छ। हामी सबै टिमको दर्ता भएको छ र तपाईँलाई म अनुरोध गर्छु, हामी औपचारिक रूपमा यो दर्ता भएका संस्था हौँ र धेरैले कम्युनिस्टले पनि धर्मको नाममा चाहिँ के राजनीति गर्ने अथवा चाहिँ यस्तै यस्तै आक्षेपहरू पनि आए। तर म इमान्दार भएर भन्न चाहन्छु, यो महायज्ञ आफैमा पवित्र अनुष्ठान हो। त्योभन्दा पवित्र भनेको यहाँको जनताले स्वास्थ्य उपचारको ग्यारेन्टी लिनु हो। हाम्रो यो संयुक्त प्रयासबाट 100 जना मात्र जनताको ज्यान जोगाउन पायौँ भने यसको मूल्य कति? हामी यो अभियानमा जोडिएका छौँ। त्यो हिसाबले नकारात्मक टिप्पणी नगरिदिनु हुन पनि, कम्तीमा यो काममा नकारात्मक टिप्पणी नगरिदिन म हार्दिक अनुरोध गर्दछु। सक्नेले सहयोग नगर्नुहोला, नसक्नेले चुप लागेर बस्नुहोला, तर कृपया नेगेटिभ टिप्पणी, नकारात्मक टिप्पणी नगरिदिनु होला। किनभने हामी हाम्रो आफ्नो खाएर जनताको लागि काम गर्दैछौँ। वास्तवमा सरकारको मात्र मुख ताक्ने त सबै जनताको उपस्थितिमा यो कार्यक्रमको डिजाइन कसरी गर्यो भन्दाखेरि जनताले ओनरसिप लियोस्। यो अस्पतालमा मेरो पनि 1000 लगानी छ, यो अस्पतालमा मेरो पनि 1 लाख रुपियाँ लगानी छ, यो मेरो हो, यो अस्पतालको संरक्षण मैले गर्नुपर्छ भन्ने भावना पैदा होस् र त्यसरी जनताले सुरक्षा गरेको अस्पतालको सञ्चालन चाहिँ सफल हुन्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम यस्तो बनाएका हौँ, यसको मोडालिटी यसरी बनाएका हौँ हामीले। होइन भने प्रदेश सङ्घ यसपालि थुलुङ दुधकोशी गाउँपालिकाले लगभग 40-40 लाख रुपियाँको बजेट बनाएको छ। गाउँपालिका आफैले पनि अस्पताल बनाउन सक्छ, प्रदेश सरकारसँग हारगुहार माग्न सक्छौँ हामीले, सङ्घीय सरकारसँग पनि हाम्रो अप्रोच छ, हामी त्यहाँबाट लिएर पनि गर्न सक्छौँ। होइन 20 जना ठुला ठुला व्यापारीहरूलाई, उद्योगपतिहरूलाई अनुरोध गरेर पनि हामी यो अस्पताल बनाउन सक्थ्यौँ होला, तर हामीले त्यसो गरेनौँ। सबै जनताको भावनाको केन्द्रबिन्दु यो अस्पताल हुनुपर्छ भन्ने हिसाबले हामीले जनताको बिचमा आएका हौँ। यहाँ पूर्व आइजी साहब हुनुहुन्छ, यहाँ ठुला ठुला उद्योगपतिहरू हुनुहुन्छ, आफै करोडौँ कमाइसक्नु भएको, एक हिसाबले फिनान्सियली फ्री हुनुभएको साथीहरूलाई यहाँ हामी राखेका छौँ। यो जनताको पैसाबाट उठाएको पैसा उहाँहरूले लिनु छैन, यो कुरामा तपाईँहरू ढुक्क भइदिनु हुन, नकारात्मक टिप्पणी गर्ने साथीहरू पनि ढुक्क भइदिनु हुन म हार्दिक अनुरोध गर्छु। समयको पाबन्दी छ, अघि नै मैले भने यो महान अभियान हामी सँगै छौँ, अझै 7 दिन छ। यहाँ स्थानीय सरकारसँगको साझेदारी भनिएको छ। सोलुखुम्बु जिल्लाका 8वटा स्थानीय तहको कार्यक्रम हो यो, म भन्न चाहन्छु। यो थुलुङ दुधकोशी गाउँपालिकाको मात्र होइन। हाम्रो आदरणीय अध्यक्षज्यूहरूले सबैले उही बेला हामीलाई प्रत्येक चाहिँ स्थानीय तहका चाहिँ प्रमुखहरूले, उपप्रमुखहरूले कार्यपालिकामा निर्णय गरेर मिनिमम 5 लाख रुपियाँ दिने भनेर माइन्युट नै गरिसक्नु भएको छ। कार्यपालिकाले त्यो निर्णय नै गरिसकेको छ। आज दुर्भाग्य हामीले उहाँलाई बोल्न दिन सकेनौँ समयको पाबन्दीको कारणले गर्दा। म सबै स्थानीय सरकारका प्रमुख, विशेष गरी गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरूलाई माफी चाहन्छु। तपाईँहरूको त्यत्रो ठुलो सहयोगको बावजुद पनि हामीले यो स्टेज दिन सकेनौँ। उहाँहरू सबैले एकमुष्ट अहिले सहयोग हस्तान्तरण गर्ने कार्यक्रम पनि छ। शिक्षक महासङ्घ सोलुखुम्बुले असाध्यै ठुलो चाहिँ यहाँ सहयोग हामीलाई गरेको छ। हामी इमरान खान पाकिस्तानको चाहिँ प्रधानमन्त्रीबाट म प्रेरित भएको छु। जब उहाँ प्रधानमन्त्री निर्वाचित भइसक्नुभयो, उहाँले 16 खरब रुपियाँ पैसा उठाएर चाहिँ 3000 मेगावाटभन्दा ठुलो परियोजना सञ्चालन गर्ने चाहिँ महत्त्वाकांक्षी कार्यक्रम घोषणा गर्नुभयो। सेना, पुलिस र कर्मचारीले त्यो कार्यक्रमलाई असाध्यै ठुलो रिकग्नाइज गर्यो, सहयोग गर्यो। त्यो हिसाबले त्यो कार्यक्रम सफल भयो। हामीले पनि हाम्रो गाउँपालिकाका शिक्षकहरूलाई अनुरोध गर्यौँ, उहाँले 15 दिनको तलब दिने, स्वस्फूर्त रूपमा दिने घोषणा गर्नुभयो। लगभग शिक्षकको मात्र करोडौँ रुपियाँ पैसा हामीसँग आउँदैछ। सबै आदरणीय गुरुहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी महासङ्घ सोलुखुम्बुलाई म सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ धेरै ठाउँबाट आउनुभएको छ, छिमेकी गाउँपालिकाबाट, छिमेकी जिल्लाबाट आउनुभएको छ। यो कार्यक्रममा आउनुहुने तमाम आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि म हार्दिक अनुरोध, हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र मैले भुल्नै हुँदैन, हाम्रो आदरणीय गुरु पण्डित दिनबन्धु पोखरेल, वाचन प्रवीण दिनबन्धु पोखरेलज्यू, उहाँ अघि उहाँ आफैले भन्नुभएको छ, म वाचक मात्र होइन, म आयोजक हो। उहाँसँग यो 3 महिनाको बिचमा धेरैचोटि हाम्रो चाहिँ भेटघाट भयो, सरसल्लाह भयो। उहाँ यहाँको आयोजक बनेर चाहिँ हामीलाई प्रत्येक चाहिँ निर्णयहरूमा साथ दिनुभयो। उहाँ आफै हामीसँग दुःखमा सुखमा सँगै बसेर हामीलाई चाहिँ दिशानिर्देश गर्नुभयो। उहाँप्रति, आदरणीय गुरुदेवप्रति म हार्दिक चाहिँ सम्मान, हार्दिक नमन व्यक्त गर्दै यहाँहरू सबै उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु। र अन्तिममा सोलुखुम्बु जिल्लाले थुलुङ दुधकोशी गाउँपालिकाले अभिभावक प्राप्त गरेको छ। यो अभिभावकत्वको लागि माननीय उपप्रधान तथा रक्षा मन्त्रीज्यू र प्रदेश नम्बर 1 का मुख्यमन्त्रीज्यूलाई गाउँपालिकाको जनताबाट, जनताको तर्फबाट, सोलुखुम्बुको जनताको तर्फबाट हार्दिक सलाम, सम्मान।